यो वाइड बडीमा 6.5 अर्बभन्दा माथिको भ्रष्टाचार भएको छ। 4 अरब होइन, यहाँ अघि को साथीहरूले भन्दै हुनुहुन्थ्यो 4 अरब भनेर, त्यो होइन, 6.5 अर्बभन्दा माथिको बजेट भ्रष्टाचार भएको छ। यो 6.5 अर्ब भनेको आजभन्दा 10-20 वर्ष अगाडिको नेपालको सिङ्गो बजेट हो। वाइड बडी खरिद गरिएको होइन, यो भाडामा ल्याइएको हो भन्ने तथ्याङ्क हामीले प्राप्त गरिसकेका छौँ। एउटा कुरा, भाडामा ल्याएर खरिद भन्न पाइन्छ? अर्काको सामान भाडामा ल्याएर भाडा नतिरेपछि उसले सामान लान्छ कि लाँदैन? यो देशका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको श्रीमतीको भाइ पनि यो केसमा संलग्न हुनुहुन्छ भन्ने कुरा सार्वजनिक भएको छ। नक्कली कम्पनी 1 डलरमा खडा गरिएर यो खरिद गरिएको छ। डलरको अपचलन गर्ने काम भएको छ, ताकि यसको जवाफ नेपाल राष्ट्र ब्याङ्कले पनि दिनुपर्छ र यो कम्पनी नक्कली कम्पनी खडा कसको नाममा भएको छ त्यो माथि पनि छानबिन हुनुपर्छ।
ज्योति किरणज्यू।
उपस्थित सम्पूर्ण महानुभावहरू, नेपालका लागि नेपाली अभियानका अभियन्ता साथीहरू, सञ्चारकर्मी सम्पूर्ण मित्रहरूमा म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। आज संवेदनशील विषयमा यो नागरिक सुनवाई भइरहेको छ। वास्तवमा भ्रष्टाचारका, अनियमितताका, अराजकताका, दण्डहीनताका कुरा गर्नेहरूलाई यो राज्यले आँखामा खोर्सानी देख्छ, यो हामीलाई राम्रोसँग थाहा छ। एनसेल काण्डको भ्रष्टाचार छानबिन हुनुपर्छ, एनसेलका बदमासहरूलाई, यो राष्ट्र ठग्नेहरूलाई कारवाही हुनुपर्छ भनेर विप्लवहरूले आन्दोलन गर्दा उनीहरूमाथि प्रतिबन्ध लगाइयो र हिजो मात्रै गोली हानेर मान्छे मारियो। मलाई यो कुरा राम्रो याद छ कि नेपालका लागि नेपाली अभियानमाथि पनि यिनीहरूले प्रतिबन्ध लगाउन सक्छन्, किनभने नैतिकता गुमेका शासकहरू हामीले शासक बनाएका छौँ। त्यसो भएको हुनाले हामीले के तयार हुनुपर्छ नागरिकहरूका बिचमा भने, यो कुनै पनि किसिमका निषेध र प्रतिबन्धहरू लागे भने पनि यी अत्याचारी भ्रष्टाचारीहरूको नाङ्गेझार बनाउनका निम्ति नागरिक तागत बलियो भएर उभिएको छ। त्यसको प्रमाण आजको यो सुनवाई हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र मैले दिपेन्द्र कणेलजीले अघि पनि भन्नुभयो, यो देशमा भ्रष्टाचारका ठुल्ठुला काण्डहरू छन्, त्यसमा वाइट बडी एउटा सानो काण्ड हो। यहाँ बालुवाटार बेचेर खानेहरू दिउँसै कार चढेर हामीलाई जाममा पारेर हिँडिरहेका छन्। जो यो देशमा सरकारी निकायहरू बेचेर खानेहरूले सामान खरिद गर्दा कति खान्छन् होला, त्यो सामान खरिद गर्नु सामान्य कुरा भइसकेको छ। यसको अर्थ के हो भने यिनीहरू असफल भइसकेका छन् र हामी नेपाली जनतामाथि ठुल्ठुला कुठाराघातहरू अरू हुन अरू बाँकी छ र समय छँदै हामीले यसको प्रतिवाद गर्नुपर्छ भनेर नेपालका लागि नेपाली अभियानले यो जुन कार्यक्रम आयोजना गरेको छ, यसका लागि एउटा नागरिक अभियन्ता हुनुको नाताले, एउटा सचेत नागरिक हुनुको नाताले म यो अवसरमा यहाँ उभिएर बोल्न पाएँ, यो आयोजना भयो, यसका लागि धन्यवाद दिन चाहन्छु। र म वाइट बडीको कुरा गर्न चाहन्छु। वाइट बडीमा धेरैवटा अन्यलताहरू छन्, नागरिकमा ठुल्ठुला भ्रमहरू सिर्जना भएका छन्। यस बिचमा एउटा यस्तो साहस भएको मानिस हामीले भेट्यौँ कि यो वाइट बडीमा 6.5 अर्बभन्दा माथिको भ्रष्टाचार भएको छ। 4 अरब होइन, यहाँ अघि को साथीहरूले भन्दै हुनुहुन्थ्यो 4 अरब भनेर, त्यो होइन, 6.5 अर्बभन्दा माथिको बजेट भ्रष्टाचार भएको छ। यो 6.5 अर्ब भनेको आजभन्दा 10-20 वर्ष अगाडिको नेपालको सिङ्गो बजेट हो। यस्तो भ्रष्टाचार गर्ने अत्याचारीहरूलाई हामी सिधै हिँड्न दिने कि नदिने, कारवाही गर्ने कि नगर्ने, तपाईँ के भन्नुहुन्छ? यदि गर्ने हो भने यसको अभियानमा यो छानबिनको कुरामा म साहस गर्न सक्छु भनेर दिपेन्द्र कणेलजीले भनेपछि मैले के भने, म लगायतका साथीहरूले भने तपाईँ अगाडि बढ्नुहोस्, जुनसुकै अवस्थामा यी भ्रष्टाचारीहरूलाई नाङ्गेजार पार्ने तपाईँ अगाडि बढ्नुहोस्, त्यो अभियानमा मेरो साथ हुनेछ, तपाईँसँग म साथी सँगै जहाँ जानुपर्छ म त्यहाँ जान तयार छु भनेर मैले दिपेन्द्र कणेललाई भनेको थिएँ। तर मलाई आज एउटा कुरा खुसी लाग्यो कि उहाँ फाइलसहित नागरिक यो छानबिन अभियानमा सघाउनका निम्ति उहाँ यो कार्यक्रममा आइपुग्नु भएको छ। व्यस्तताका बावजुद पनि त्यो कर्तव्य निर्वाह गर्दै दिपेन्द्रजी यहाँ आउनुभएको छ। मलाई लाग्छ अब नागरिक छानबिन यो जुन वाइट बडी छानबिन समिति बनेको छ यो अत्यन्त स्ट्रङ भएको छ, यो बलियो भएको छ र छानबिनकर्ता जो अभियानमा लागेका, यो छानबिन अभियानमा लागेका साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि नयाँ तागत प्राप्त भएको छ। दिपेन्द्रजीलाई म ढुक्क हुन अनुरोध गर्छु, अब तपाईँलाई कसैले पनि छुन सक्दैन, तर तपाईँ इमान्दार भएर, राष्ट्रप्रति इमान्दार भएर, जनताप्रति इमान्दार भएर, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय समृद्धिलाई कायम राखेर मनमा बोकेर तपाईँ साँचो देशभक्त भएर चन्द्र सूर्य छातीमा राखेर तपाईँ यो अभियानमा अगाडि बढ्नुहोस्। तपाईँका साथमा सिङ्गो नेपाली जनता छन्, सिङ्गो हामी सञ्चारकर्मी छौँ, नागरिक अभियन्ताहरू छौँ। म यो कुरा भन्न चाहन्छु र म यो नागरिक छानबिनका साथीहरूलाई एक दुईवटा सुझाव दिन चाहन्छु।
यो कुरा आइसकेको छ कि यो भाडामा ल्याइएको हो, वाइड बडी खरिद गरिएको होइन, यो भाडामा ल्याइएको हो भन्ने तथ्याङ्क हामीले प्राप्त गरिसकेका छौँ। एउटा कुरा, भाडामा ल्याएर खरिद भन्न पाइन्छ? अर्काको सामान भाडामा ल्याएर भाडा नतिरेपछि उसले सामान लान्छ कि लाँदैन? यो 6.5 अर्ब घोटाला सहितको जुन वाइड बडी आएको छ, यो कम्पनीमै फिर्ता हुने अर्को जोखिम पनि छ र यो जसरी पनि हामीले राख्नुपर्ने जनताको तागतद्वारा हाम्रै बनाउनु पर्ने एउटा चुनौती पनि छ, किनभने यो सिङ्गो सम्पत्ति डुब्ने खतरा छ। भ्रष्टाचारीलाई कारवाही गर्ने कुरा एउटा ठाउँमा छ, तर सिङ्गो वाइड बडी नै फिर्ता गयो भने हाम्रो कति खर्ब घाटा हुन्छ, यतातिर पनि हामी सचेत हुनुपर्छ र नेपाली जनताले योजनाबद्ध तरिकाले एकदमै तयारीका साथ यो अभियानलाई अगाडि बढाउनु पर्ने जिम्मेदारी छ। त्यसैले जनताको साथ चाहिएको हुनाले नै आज यो सुनवाई भएको छ जनताका बिचमा। यो कुरा आम नागरिकहरूले बुझ्नुपर्छ। तपाईँहरूले बुझ्नु भएन भने, नागरिकहरूले यो कुरा बुझ्नु भएन भने यो नागरिक छानबिन समिति जो बनेको छ यसले पनि काम गर्न सक्दैन र दिपेन्द्र कणेल जस्ता मान्छेहरू जो अगाडि बढेका छन् यिनीहरूमाथि प्रतिबन्ध लाग्न सक्छ। त्यसबेला नागरिकको साथ चाहिन्छ भनेरै यो अर्को अभियान गरिएको छ। म यो पनि तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अर्को कुरा, यो काण्डमा को को मुछिएका छन्, यहाँ साना माछा ठुला माछा सबै सार्वजनिक हुन्छन् भन्ने हामीलाई विश्वास छ कि हाम्रा नागरिक आयोगका साथीहरू, छानबिन आयोगका साथीहरू कमजोर हुनुहुन्न। सबै क्षेत्रको सूचना राख्न सक्ने, सबै क्षेत्रको विज्ञता भएका साथीहरू यहाँ हुनुहुन्छ। त्यसमा दिपेन्द्रजी जस्ता डाक्टर ठाकुरमोहन, माफ गर्नुहोला, डाक्टर ठाकुरमोहन श्रेष्ठ जस्ता, सुरेन्द्र भण्डारी जस्ता साथीहरू यहाँ यो अभियानमा लाग्नु भएको छ र यो भ्रष्टाचार छानबिन हुन्छ। र म दुईटा कुरा यो समितिलाई सुझाव दिन चाहन्छु। ठाकुरमोहन सरसहित यो समितिमा भएका साथीहरूलाई म सुझाव के दिन चाहन्छु भने, यो देशका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको श्रीमतीको भाइ पनि यो केसमा संलग्न हुनुहुन्छ भन्ने कुरा सार्वजनिक भएको छ। आम सञ्चार माध्यममा यो कुरा आएको छ। यो हो कि होइन तपाईँहरूले त्यतापट्टि पनि छानबिन गर्नुहोला। यो छानबिन समितिको ध्यान त्यहाँ पुगेको छ कि छैन? शेरबहादुर देउवाको सालामाथि यसको ध्यान पुगेको छ कि छैन? यो कुरा म अभियानका साथीहरूलाई प्रश्न गर्न चाहन्छु, यसको उत्तर दिनुहोला। अर्को, नक्कली कम्पनी $1 खडा गरिएर यो खरिद गरिएको छ, डलरको अपचलन गर्ने काम भएको छ, ताकि यसको जवाफ नेपाल राष्ट्र ब्याङ्कले पनि दिनुपर्छ र यो कम्पनी नक्कली कम्पनी खडा कसको नाममा भएको छ त्यो माथि पनि छानबिन हुनुपर्छ। र त्यो डलरको अवैधानिक कारोबार जसरी भयो यहाँ, यो खुलेआम ढङ्गले जसरी हुने गरेको छ, यतापट्टि यो छानबिन समितिको ध्यान गएको छ कि छैन, यो कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु। त्यो पनि महत्त्वपूर्ण पाटो छ र भ्रष्टाचार चौतर्फी छ। र यो म के भन्न चाहन्छु भने, यो नागरिक छानबिन आयोगसँग मात्रै नेपाली जनताको विश्वास छ। सरकारले चाहे राम्रै गरोस्, यहाँ सरकारले रामै ल्याएर उभ्यायो भने पनि यो रावण हो कि भन्ने शङ्का गर्नुपर्ने स्थिति हामीलाई छ। त्यसो भएको हुनाले आज नागरिकले विश्वास गर्ने काम कहाँ मात्रै भएको छ भने नागरिकले नागरिकले तयार गरेको आयोगमा मात्रै नागरिकले विश्वास गर्ने स्थिति छ। हामीसँग राज्य छैन। हामी यो त्यो भएको हुनाले तपाईँहरूलाई चुनौती छ कि यो सत्य तथ्य जनताका बिचमा, नागरिकका बिचमा नागरिक आयोगले नै ल्यायो भने त्यस पछाडि नागरिक सरकार निर्माण गर्ने तागत यो पहिलो तागत हुनेछ। तपाईँहरूले यसमा ढुक्क भएर यो सत्य तथ्य ल्याउने कुरामा तपाईँहरू एकजुट हुनुहोस् र नागरिक अभियन्ताको हिसाबले हाम्रो साथ सधैँभरि छ। नेपालका लागि नेपालीको अभियान निरन्तर जारी रहोस्। जय नेपाल, धन्यवाद।
नागरिकहरूलाई स्थान दिएर सीमित वाइट बडीमा सीमित रहेर आफ्नो मन्तव्य राख्न मात्रै भए पनि मौका दिनुहुने अभियन्ता आयोजकज्यूहरूलाई हामी सबैले एकचोटि नमन गरौँ। म पनि तपाईँहरू जस्तै भने मतलब 3 करोड नेपाली कर तिर्ने, राज्यबाट कर तिरे बापत सुविधा नलिने नपाउने त्यही पीडित नेपाली नागरिक हुँ। म आफैले आफैलाई नागरिक भने राज्यले भने छैन अहिलेसम्म। उनीहरू जहिले जनता मात्रै भन्छन्, त्यो पनि उनीहरूको कार्यकर्तालाई, हामीलाई होइन। म पनि त्यही नै पीडित, तपाईँहरू जस्तै पीडित नागरिक हुँ। आज उहाँहरूले फ्लोर दिनुभयो, हामीले यति भए पनि बोल्न पायौँ। राज्यले दिँदैन, पार्टीले दिँदैन, सरकारले दिँदैन। अब रह्यो कुरो वाइट बडी। वाइट बडीको विषयमा वास्तवमा मलाई चाहिँ के पनि थाहा छैन। जे जति थाहा छ मैले बुझेसम्म कडेलजीलाई थाहा छ। मलाई एउटै कुरो थाहा छ, उहाँलाई सहयोग गर्ने कुरो मलाई थाहा छ। अर्को एउटा कुरो मलाई थाहा छ, यिनीहरू भ्रष्टाचारी हुन् भनेर भनिरहनै पर्दैन।
पञ्चायती व्यवस्थाले 47 सालमा कतिवटा प्लेन कुन अवस्थामा यिनीहरूलाई जिम्मा दिएको थियो। आज 29 वर्षपछि आरएनएसीको हालत के छ यहीँबाट थाहा हुन्छ। अब फेरि टु the point white बडीमै जाउँ। मैले पनि सुनेको र पढेको कुरा हो है, यो अहिलेको एक्जिस्टिङ प्लेन 24 अरबमा आउँदैन। मैले 48 अरब सुनेको छु। यदि 48 अरब यसको मूल्य हो भने यो भाडामा ल्याएकै हो, यो भाडामा ल्याएर पनि चलेको छैन। एकातिर 48 24 अरब जाने, अर्कोतिर फेरि यो फिर्ता गयो भने यसको सम्पूर्ण हिसाब कसले बुझाउने? यो आयोगले चाहिँ यसको हिसाब पनि राख्नुपर्छ, छोड्न त हुँदैन। अर्को एउटा कुरो, वाइड बडी जस्तै धेरै कुरामा भ्रष्टाचार भएको छ। हामी सीमित रह्यौँ वाइड बडी। भ्रष्टाचार यदि निवारण गर्ने हो भने भ्रष्टाचारबाट यिनीहरूलाई चाहिँ नि मुक्त, यिनीहरूलाई हामीले मुक्त गराउने, अब यिनीहरू मुक्त हुँदैनन्। मुक्त गराउने हो भने यिनीहरूको आय स्रोत बन्द गरिदियो, भ्रष्टाचारबाट हुने आय स्रोत बन्द गर्नुतिर लाग्नु पर्यो। जस्तो यिनीहरूले पार्टीको अडिटै गराउँदैनन्, महालेखाले किन चिठी नलेख्ने निर्वाचन आयोगलाई यिनीहरू पार्टी खारेज गर भनेर अडिट नगराउनेलाई? यिनीहरूले बत्ती बिजुली पानीको पैसा तिर्दै तिर्दैनन्। एउटा जनताले एउटा कुटीर उद्योग गर्दाखेरि चाहिँ तिर्नुपर्ने, अडिट गराउनु पर्ने, यिनीहरूले गराउनु नपर्ने, यस्तो भन्ने नि हुन्छ कहीँ? उहाँ भने न्यायिक राज्य बनाउने, यो हुँदैन। त्यसपछि एनजिओ आइएनजिओ खारेज गर्नै पर्छ, यिनीहरूको आय स्रोत त्यहाँ पनि छ। क्रिस्चियनिटी बनाएर हिँडाउनेमा यिनीहरू नै हो। के हामी सबै क्रिस्चियन हुने? ल हुने भए जाउँ, सबैजना जाउँ। मेरो टोलमा एकजना पनि आउन सक्दैन। मैले बाँसको घारो लिएर लखेटेको छु। ल आऊ त हेरौँ त को आउँदो रहेछ। तर म एउटाले के गर्नु सक्छु, त्यही पेरिफेरी मात्रै रोकेको छु, अरूतिर त हजुरहरू सबै लाग्नु पऱ्यो, यिनीहरूलाई हटाउनै पऱ्यो। पृथ्वीनारायण शाहले त्यति गरेर रहेछ त, गरेर रहन्छ नि त। त्यही भएर 17 धार्नीको कुरो आइरहेछ अहिले, नाक काटेको भन्ने। 17 धार्नी नाक काट्नलाई कति जनता चाहिन्छ? किर्तिपुरमा त्यति बेला कति जनता थिए? यति पनि हामी बुझ्न सक्दैनौँ, त्यसको पछाडि लाग्ने। त्यसैले यो वाइट बडी जुन छ त्यो मात्रै होइन, वाइट बडीले अरू पनि तान्नुपर्छ। वाइट बडी त गर्ने गर्ने, त्यसको त्योभन्दा अगाडिका तान्नुपर्छ। यसमा कति जानुपर्छ, कडेलजीको सहयोग लिने, कसको सहयोग लिएर यो नागरिक आयोगले यसमा गरोस्। सहयोग गर्न म पनि तयार छु, म अरू नागरिकज्यूहरूलाई पनि म आह्वान गर्छु। बाँकी कुरो पछि कुनै विषय आएछ भने बोलौँला, अहिले मलाई लागेको कुरो चाहिँ यति मात्रै हो। जय नेपाल।
समाजको आवाज.com।